नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा 167 जना कोरोना संक्रमित थपिए, कुल संख्या 17,300 नाघ्यो। खानेपानीको मुद्दा उठाउँदै आएको सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संघर्ष समितिद्वारा नेपाल खानेपानी संस्था धरान शाखामा घेराउ। खानेपानी व्यवस्थापन बोर्डमा सम्मिलन गर्न नहुने माग गर्दै घेराउ। निजी विद्यालयहरूले आजबाट अनलाइन कक्षा बन्द। सरकारले माग पूरा नगरेको भन्दै कर्मचारी तथा शिक्षकलाई पनि बेतलबी बिदा। स्थायी समिति बैठकको पूर्व सन्ध्यामा प्रधानमन्त्रीलाई राजीनामा दिन नेकपाका उच्च नेताको सुझाव। अध्यक्ष पुष्पकमल दाहाल र अर्का वरिष्ठ नेता माधव कुमार नेपालको प्रधानमन्त्री ओलीलाई सुझाव। धरानका मेयर तारा सुब्बाको दोस्रो स्मृति दिवस आज धरान उपमहानगरपालिकामा मनाइयो। सभामुख प्रदीप कुमार भण्डारीद्वारा सुब्बाको तस्बिरमा माल्यार्पण। तेह्रथुमका किसानहरू अर्ग्यानिक आलु खेतीतर्फ आकर्षित। विषादी हालिएका तरकारी भन्दा राम्रो मूल्य पाउन थालेपछि आलु खेतीमा आकर्षित। फिफाले सार्वजनिक गर्ने वरीयतामा नेपाल पुरानै स्थानमा यथावत, 170औं स्थान कायमै। र धरान 18 बुद्धचोकमा निर्मित किराँत जातिको सांस्कृतिक प्रतिमा वाबु चिन्डो अनावरण। अब समाचार विस्तारमा। नेपालमा 167 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 167 जना संक्रमित पुष्टि भएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 17,344 जना पुगेका छन्। पछिल्लो 24 घण्टामा 213 जना डिस्चार्ज भएका छन्। नेपालमा कुल डिस्चार्ज हुनेको संख्या भने 11,249 रहेको छ। कोरोनाबाट हालसम्म 39 जनाले ज्यान गुमाइसकेका छन्। खानेपानीको मुद्दा उठाउँदै आएको सर्वदलीय सर्वपक्षीय खानेपानी संघर्ष समितिले नेपाल खानेपानी संस्थान धरान शाखालाई खानेपानी व्यवस्थापन बोर्डमा सम्मिलन गराउन नहुने अडान राख्दै घेराउ गरेको छ। आज समितिले धरान 13मा रहेको संस्थानको शाखा कार्यालय घेराउ गर्दै खानेपानी बोर्डमा सम्मिलन गराउन नहुने अडान पुनः दोहोर्याएको छ। उसले एसियाली विकास बैंक एडिबीको ऋण अनुदानमा सञ्चालित खानेपानी आयोजना फेल भएको निष्कर्ष निकालेको छ। समितिमा 29वटा संघ संस्था र राजनीतिक दल आबद्ध छन्। खानेपानी आयोजना काम नलाग्ने भएकाले संघीय सरकारलाई नै जिम्मा दिनका लागि माग गरिएको समितिका एक घटक संघीय लिम्बुवान मञ्चका जिल्ला अध्यक्ष अमर इजम लिम्बुले बताउनुभयो। बोर्डमा सम्मिलन गराए कडा आन्दोलन गरिने चेतावनी दिएको छ। बर्खायाममा पनि प्रशस्त पानी वितरण नगरिएको प्रति समितिले आक्रोश पोखेको छ। केही दिन अघि पनि धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईलाई बोर्डमा सम्मिलन गराउन नहुने भन्दै ज्ञापन पत्र दिएका थिए। समिति 2071 सालदेखि सक्रिय हुँदै आइरहेको छ। त्यसकालमा अनुगमन लगायतको काम गर्दै आएको थियो। हिजो धरान उपमहानगरपालिकामा घेराउ समेत गरेको थियो। निजी विद्यालयहरूले आजबाट अनलाइन कक्षा बन्द गरेका छन्। सरकारले आफ्नो माग सम्बोधन नगरेको भन्दै अनलाइन कक्षा अनिश्चितकालका लागि बन्द गर्दै शिक्षकहरूलाई पनि बेतलबी बिदा दिएका छन्। विद्यालय बन्द रहेको अवस्थाको शुल्क उठाउन पाउनुपर्ने, राज्यले राहत प्याकेज दिनुपर्ने माग राख्दै आएका निजी विद्यालयको छाता संगठन प्याब्सन र एनप्याब्सनले माग गरेका थिए। माग सम्बोधन नभएको भन्दै अनलाइन कक्षा बन्द गरेका हुन्। कोरोना महामारीका कारण 11 चैतदेखि शैक्षिक संस्था बन्द छन्। सरकारले असारबाट अनलाइन कक्षा सञ्चालन गरी असारबाट शुल्क उठाउने अनुमति दिएको थियो, तर निजी विद्यालयले वैशाखबाट कक्षा सञ्चालन गरेको बताउँदै वैशाखबाटै शुल्क उठाउन पाउनुपर्ने माग राख्दै आएका थिए। राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल एनप्याब्सनका अध्यक्ष ऋतुराज सापकोटा तथा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनका अध्यक्ष टीका पुरीले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै कक्षा बन्द गर्ने घोषणा गरेका हुन्।
स्थायी समिति बैठकको पूर्व सन्ध्यामा प्रधानमन्त्रीलाई राजीनामा दिन नेकपा अध्यक्ष पुष्पकमल दाहाल र अर्का वरिष्ठ नेता माधव कुमार नेपालले सुझाव दिनुभएको छ। एक सातादेखि स्थगित भएको बैठक भोलिदेखि पुनः बस्न लागेको छ। नेताहरूबीच सहमति खोज्न स्थायी समिति बैठक स्थगित गरिँदै आएको थियो। अब सहमतिका लागि स्थायी समिति बैठक नसारिने भएको छ। अध्यक्ष दाहाल र नेपाल प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न आज दिउँसो बालुवाटार जानुभएको थियो। भेटमा स्थायी समिति बैठक लगायत प्रधानमन्त्री ओलीको राजीनामा दिने मागबारे कुराकानी भएको स्रोतले बताउँछ। दाहालका प्रेस सल्लाहकार विष्णु सापकोटाले भेटमा भएका कुराकानीहरू बाहिर आइ नसकेको बताउनुभयो। नेकपा स्थायी समितिमा प्रधानमन्त्री ओलीलाई राजीनामा दिन दबाव छ। राजीनामा मागिरहे पार्टी फुट्न सक्ने चेतावनी उहाँले दिइरहनु भएको बताइन्छ। धरानका मेयर तारा सुब्बाको दोस्रो स्मृति दिवस आज धरान उपमहानगरपालिकामा मनाइएको छ। प्रदेश 1 सभामुख प्रदीप कुमार भण्डारीले तारा सुब्बाको तस्बिरमा माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभयो। स्मृति दिवस मनाउनु पूर्व हरियाली सामुदायिक वनमा निर्मित अर्धकदको प्रतिमाको माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गरिएको थियो। माल्यार्पण कार्यक्रममा धरानका नेकपाका तथा जनप्रतिनिधिहरू सहभागी बनेका थिए। सुब्बाको पार्क निर्माणका लागि केही व्यक्तिहरूले स्वस्फूर्त रूपमा नगद दिने घोषणा गरेका छन्। खगेन्द्र नेपालीले 50,000, फिरोज अली सागर अलीले 10,000, मैया राईले 10,000 र लहरु जिमीले नगद 30,000 रुपियाँ दिने प्रतिबद्धता जनाउनुभयो। नगर प्रमुख सुब्बाको स्मृति पार्कका लागि हरियाली सामुदायिक वनले आफ्नो स्वामित्वमा रहेको 3.5 कट्ठा जमिन उपलब्ध गराएको छ। कार्यक्रममा नगर प्रमुख तिलक राईले 20 वर्षको जनप्रतिनिधिविहीन अवस्थापछि आएको जनप्रतिनिधिले काम गर्नुपर्दा सोचे अनुरूपको विकासले गति लिन नसकेको बताउनुभयो। कार्यक्रममा प्रदेश सांसद सावित्री जोशी, उमिता बराइली, नेकपा प्रदेश कमिटी सदस्य मुक्साम मेन्याङ्बो मुकेश लगायतको सहभागिता रहेको थियो। धरान 13मा घर भई हाल झापाको बिर्तामोड नगरपालिका 8मा बस्दै आएका एक बाबुले आफ्नै 12 वर्षीय छोरीमाथि बलात्कार गरेका छन्। बलात्कारको आरोपमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय अनारमनीका डीएसपी मुकुन्द रिजालले बताउनुभयो। विगत एक महिनादेखि बाबुले करनी गर्दै आएको खुलेको छ। पीडित परिवारले नै दिएको उजुरीका आधारमा बुधबार राति पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी राकेश थापाले जानकारी दिनुभयो। बालिकालाई भद्रपुरको एकल महिला संघको कार्यालयमा राखिएको छ। पीडक बाबुलाई जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जनाइएको छ। तेह्रथुमका किसानहरू अर्ग्यानिक आलु खेतीतर्फ आकर्षित बनेका छन्। विषादी हालिएका आलुभन्दा अर्ग्यानिक आलुले बजार पाउन थालेपछि किसानहरू आकर्षित बनेका हुन्। केही वर्ष अघिसम्म रासायनिक विषादी हालेर खेती गर्दै आएकोमा अहिले अर्ग्यानिक खेती गर्न थालिएको छथर गाउँपालिका 1 आङदिमकी रेणुका गुरुङले बताउनुभयो।
के अरे रासायनिक मलको प्रयोग गर्थ्यो, अहिले चाहिँ हामी यो घरायसी मल नै प्रयोग गरेर हामी यो आलु कोपी उत्पादन गर्छौँ। त्यस्तै
गाउँ गाउँमा सडक पुगेसँगै तरकारी बिक्री सहज बनेपछि किसानहरू तरकारी खेतीमा आकर्षित बनेका छन्। यहाँका किसानहरूले वार्षिक 2 देखि 3 लाख रुपैयाँ आम्दानी लिँदै आएका छन्।
हाम्रो चाहिँ यस गाउँमा चाहिँ आलु खेतीबाट चाहिँ अलिक हाम्रो इन्कम आम्दानी धेरै आउनुमा चाहिँ सबभन्दा हाम्रो यो चाहिँ धेरै चाहिँ आलुबाटै हुन्छ। आलु पछाडि कोपी हुन्छ। लगभग चाहिँ 2 लाख 3 लाखसम्ममा हामीले आलु कोपी उत्पादन गर्न सक्छौँ।
अन्य तरकारी बालीभन्दा आलुबाट राम्रो आम्दानी लिन सकिने भएपछि वर्षमा 2 पटक आलु लगाउने गरेको फुर्बा शेर्पाले बताउनुभयो।
व्यापारी नजिकै छ, जस घरबाटै उठाउँछ, अब टाढो गइराख्नु पर्दैन। अब घरबारीबाटै जस घरबाटै उठाउँछ आलु चाहिँ, आलु कोपी चाहिँ। पहिला त टाढै जानु पर्थ्यो, सिन्धै पुऱ्याउनु पर्थ्यो।
अन्नबाली भन्दा गतिलो विकल्प तरकारी हुन थालेपछि अहिले किसानहरू तरकारी खेतीमा रमाउन थालेका हुन्। अब खेल खबर। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गर्ने वरीयतामा नेपाल पुरानै स्थानमा यथावत रहेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 170औं स्थानमै रहिरहेको हो। कोरोना महामारीका कारण फुटबलका गतिविधि नभएकाले फिफाले पुरानै आँकडालाई आधार मानेर नयाँ वरीयता सार्वजनिक गरेको हो। दक्षिण एसियामा भारत सबैभन्दा अग्र स्थानमा रहेको छ। ऊ 108औं स्थानमा छ। नेपालभन्दा अगाडि मालदिप्स छ। ऊ 155औं स्थानमा रहेको छ। अन्य नेपालभन्दा पछाडि छन्। कतार विश्वकप 2022 र एसिया कप 2023 को छनौटको दोस्रो चरणको लागि 3 खेल खेल्न बाँकी छ। विश्व वरीयतामा बेल्जियम नै शीर्ष स्थानमा यथावत छ। दोस्रो स्थानमा फ्रान्स र तेस्रोमा ब्राजिल रहेका छन्। धरान 18 बुद्धचोकमा निर्मित किराँत जातिको सांस्कृतिक प्रतिमा वाबु चिन्डो आज अनावरण गरिएको छ। किराँती विधिबाट पूजा सम्पन्न गरेपछि भाषाविद प्राध्यापक डाक्टर टङ्क नेउपानेले प्रतिमा अनावरण गर्नुभयो। उहाँले प्रतिमा कुनै जाति विशेषको नभई किराँत जातिको सांस्कृतिक धरोहर रहेको बताउनुभयो। वाबु निर्माणमा दिवंगत स्थानीय नरप्रसाद राईको परिवारले 5,51,000 र धरान 18 नम्बर वडाको 8,49,000 रुपैयाँ रकमले प्रतिमा निर्माण गरिएको वाबु प्रतिमा निर्माण उपभोक्ता समितिका संयोजक वृष चामलिङले जानकारी दिनुभयो। धरानका कलाकार महेन्द्र राईले फाइबर जडित वाबु निर्माण गर्नुभएको हो। अनावरण कार्यक्रमका विशेष अतिथि धरान नगर प्रमुख तिलक राईले प्रतिमा कुनै जात विशेषप्रति लक्षित नभई सबै जात जातिको प्रतिनिधित्व हुने गरी बनाइएको बताउनुभयो। जानकारका अनुसार किराँतीहरूले आदिकालदेखि वाबुलाई विभिन्न प्रसङ्गमा प्रयोग गर्दै आएका छन्। पारुहाङ र सुम्निमाले यसलाई पानी जमाउनका लागि भाँडाको रूपमा प्रयोग गरेको मिथक पनि रहेको छ। वाबुलाई अहिलेको सन्दर्भमा किराँत राई जातिले जन्मदेखि मृत्युसम्मको संस्कारमा प्रयोग गर्दै आइरहेका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा 167 जना कोरोना संक्रमित थपिए, कुल संख्या 17,300 नाघ्यो। खानेपानीको मुद्दा उठाउँदै आएको सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संघर्ष समितिद्वारा नेपाल खानेपानी संस्था धरान शाखामा घेराउ। खानेपानी व्यवस्थापन बोर्डमा सम्मिलन गर्न नहुने माग गर्दै घेराउ। निजी विद्यालयहरूले आजबाट अनलाइन कक्षा बन्द। सरकारले माग पूरा नगरेको भन्दै कर्मचारी तथा शिक्षकलाई पनि बेतलबी बिदा। स्थायी समिति बैठकको पूर्व सन्ध्यामा प्रधानमन्त्रीलाई राजीनामा दिन नेकपाका उच्च नेताको सुझाव। अध्यक्ष पुष्पकमल दाहाल र अर्का वरिष्ठ नेता माधव कुमार नेपालको प्रधानमन्त्री ओलीलाई सुझाव। धरानका मेयर तारा सुब्बाको दोस्रो स्मृति दिवस आज धरान उपमहानगरपालिकामा मनाइयो। सभामुख प्रदीप कुमार भण्डारीद्वारा सुब्बाको तस्बिरमा माल्यार्पण। तेह्रथुमका किसानहरू अर्ग्यानिक आलु खेतीतर्फ आकर्षित। विषादी हालिएका तरकारी भन्दा राम्रो मूल्य पाउन थालेपछि आलु खेतीमा आकर्षित। फिफाले सार्वजनिक गर्ने वरीयतामा नेपाल पुरानै स्थानमा यथावत, 170औं स्थान कायमै। र धरान 18 बुद्धचोकमा निर्मित किराँत जातिको सांस्कृतिक प्रतिमा वाबु चिन्डो अनावरण। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।